एकादशी व्रत यही वैशाख 30 गते बुधबारका दिन अपरा एकादशी व्रत पर्न गएको छ। जो श्रद्धालु भक्तजनहरूले एकादशीको व्रत बस्नुहुन्छ उहाँहरूलाई मैले एकादशी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। विशेष गरेर ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथिलाई अपरा एकादशी अथवा अचला एकादशी पनि भन्ने गरिन्छ र भगवानले चाहिँ यो अपराको अर्थ अर्थात् अपार वा असीमित हुन्छ। शास्त्र अनुसार यो व्रत बस्नाले व्यक्तिले अपार धन, कृति र पुण्य प्राप्त गर्ने विश्वास रहेको छ। यो व्रत बस्नाले ब्रह्महत्या गरेको पाप नाश हुने, आफ्नो चाहिँ गोत्रीय हत्या गरेको पाप नाश हुने, परनिन्दा, झुटो बोलेका कुराहरू र घोर पापबाट समेत मुक्ति भएर सम्पूर्ण पापबाट नष्ट भएर व्यक्तिले चाहिँ भगवत धाम अथवा चाहिँ वैकुण्ठ लोक प्राप्त गर्ने शास्त्रीय मान्यताहरू पाइन्छ। यो सबैभन्दा महत्त्वपूर्ण र ठुलो व्रत भनेको एकादशीको व्रत हो, जसले चाहिँ कार्तिक स्नान गरे गङ्गा किनारमा गएर पितृहरूलाई तर्पण गरेको फल जुन मिल्दछ र जुन बेला सूर्यग्रहण चन्द्रग्रहण लागेको हुन्छ त्यो बेलामा गरिएका जप दानहरूको जति फल प्राप्त हुन्छ त्यति नै फल यो अपरा एकादशीको व्रत गर्नाले हुन्छ। विशेष गरी यो अपरा एकादशी तपाईँहरूले जसरी अघिल्लै दिनबाट चाहिँ शुद्ध सात्विक विचार र भोजन धारण गरेर एकादशीको व्रत गरेर द्वादशीको दिन यसको पारण गर्न सक्नुहुन्छ। अपरा एकादशीको तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।